दर्शकबिन स्वागत छ हिट नेपालको चियो चर्चामा, म विकास सुवेदी। आजको पहिलो चियोचर्चा रहेको छ चलचित्र कल्लीको बारेमा। चलचित्र कल्लीमा नायक पल शाह अनुबन्धित भइसकेका थिए, तर अहिले आएर भने नायक पल शाह चलचित्रबाट बाहिरिएका छन् र पलको ठाउँमा सौगात मल्लको इन्ट्री भएको छ। तपाईहरुलाई जानकारी गरौँ, केही समय अगाडि चलचित्र कल्लीको निर्माण टिमले नायक पल शाह र नायिका बेनिसा हमालको मुख्य भूमिका रहने गरी चलचित्रको पोस्टर समेत सार्वजनिक गरेर घोषणा गरेको थियो। तर अहिले भने चलचित्रबाट पल शाह बाहिरिएका छन् र उनको ठाउँमा सौगात मल्लको इन्ट्री भएको पनि चलचित्रको निर्माण टिमले बताएको छ। तपाईहरुलाई जानकारी गरौँ, चलचित्र पुजार सार्की हिट भइसकेपछि नायक पल शाहको चलचित्रमा डिमान्ड निकै बढेको थियो। त्यसपछि उनले चलचित्र कल्ली, त्यसैगरी मोहर, मायाका रङहरू जस्ता चलचित्रहरू साइन गरिसकेका थिए। उनको यही कार्तिकको 15 गतेबाट चलचित्र मायावी पनि प्रदर्शनमा आउँदैछ। तिहारपछि सुटिङ सुरु हुने भनिएको चलचित्र कल्लीबाट भने अब पल शाह बाहिरिएका छन्। बुझ्नमा अनुसार चलचित्र रामायणले सोचे जस्तो व्यापार नगरेपछि उनलाई चलचित्रबाट निकालिएको भन्ने पनि हल्ला छ। अब उनी आफै चलचित्रबाट निक्लिएका हुन् या उनलाई निकालिएको हो त्यो भने बाहिर केही आएको छैन। चलचित्र कल्लीलाई लक्ष्मण सुनारले निर्देशन गर्दैछन् भने यो चलचित्रका प्रस्तुतकर्ता किरण नेपाली हुन्, जसले योभन्दा अगाडि 2 नम्बरी त्यसैगरी हात्तीछाप जस्ता चलचित्रहरू निर्माण गरिसकेका छन्। रेड बर्ड प्रोडक्सन र कस्तुरी प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद रहेको छ। त्यसैगरी यो चलचित्रको निर्माण प्रमुखमा भने सुरज आचार्य रहेका छन्। तिहारपछि कर्णालीका विभिन्न रमणीय स्थानहरूमा चलचित्रको छायाङ्कन हुने बताइएको छ र यो चलचित्र अब आउँदो नयाँ वर्षलाई टार्गेट गर्दै यो वर्षको अन्तिममा चैतको 29 गतेबाट प्रदर्शनमा आउने पनि बताइएको छ। यही कार्तिकको 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पूर्णबहादुरको सारङ्गीको पहिलो गीत काँधे कुरी सार्वजनिक गरिएको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको चलचित्र पूर्णबहादुरको सारङ्गीको यो पहिलो गीत निकै नै मिठो छ। यो गीतमा प्रशान्त शिवाकोटीको शब्द, सङ्गीत तथा स्वर रहेको छ भने गीतमा चलचित्रका प्रमुख कलाकार विजय बराल त्यसैगरी प्रकाश सपुतलाई फिचर्ड गरिएको छ। एउटा बाबुले आफ्नो सन्तानको भविष्यको लागि के के गर्छ भन्ने कुरा र एउटा बाबु र छोराको सम्बन्धको कुरालाई गीतमा देखाइएको छ। एउटा पिताले सारङ्गी बजाउँदै गीत गाएर पैसा कमाएर आफ्नो छोराको भविष्य राम्रो बनाउन खोजेको भन्ने कुरा चाहिँ यो गीतले देखाउँछ। त्यसैगरी यो चलचित्र पनि एउटा बाबु र छोराबीचको सम्बन्धको कथामा तयार भएको छ। विजय बरालले सारङ्गी बजाउँदै त्यहाँबाट पैसा कमाएर उनले आफ्नो छोराको सपनाहरू साकार पार्न, त्यसैगरी आफ्नो छोराको भविष्य उज्जवल पार्नको लागि उसलाई सहरमा गएर पढाउनको लागि गर्ने दुःखहरू यो गीतमा देखाइएको छ। गीतको शब्द निकै नै मिठो रहेको छ भने यसको भिडियो पनि निकै राम्रो रहेको छ। त्यसैगरी यो गीतले यो चलचित्रको हाइप बढाउने पनि देखिन्छ। तपाईहरुलाई जानकारी गरौँ, चलचित्र पूर्णबहादुरको सारङ्गीलाई सेभेन सी सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुतिमा निर्माण हुँदैछ भने चलचित्रमा विनोद पौडेल र प्याट्रिक सुवेदी निर्माता रहेका छन्। त्यसैगरी यो चलचित्रको पटकथा तथा संवाद महेश दवाडीको रहेको छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा रमेश चौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल रहेका छन्। चलचित्रमा विजय र प्रकाशसँगै मुकुन्द भूषाल, बुद्धि तामाङ, अञ्जना बराइली, माओसे गुरुङ, देशभक्त खनाल, भोलाराज सापकोटा, विनोद नेउपाने, अलिसा बास्तोला, श्याम केसी, जानवी पौडेल लगायतको अभिनय रहेको छ। ओटिटी प्लेटफर्म अमेजन प्राइम भिडियोमा पहिलो पटक नेपाली चलचित्र रिलिज हुने भएको छ। मोडल विकास लामिछाने, त्यसैगरी सृष्टि खड्का, त्यसैगरी कलाकार विजय बरालको प्रमुख भूमिका रहेको चलचित्र अनौठो तिर्सना पहिलो पटक अमेजन प्राइम भिडियोमा रिलिज हुन लागेको हो। यसअघि नेपाली भाषामा बलिउड अभिनेत्री प्रियङ्का चोपडाले बनाएको पाहुना चलचित्र नेटफ्लिक्समा रिलिज भएको थियो। स्ट्रोम प्रोडक्सन र स्ट्रोम फ्रेमवर्कको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र अनौठो तिर्सनाको कथा बाबुराम निरौलाले लेखेका हुन्। त्यसैगरी यो चलचित्र आउँदो अक्टोबर 8 तारिकमा अमेजन प्राइममा अमेरिका, बेलायत र जर्मनीको टेरिटोरीभित्र मात्र रिलिज हुने बताइएको छ भने यो चलचित्र नेपालको हलहरूमा समेत प्रदर्शनमा आउनेछ। निराजन प्रधान निर्देशित यो फिल्ममा विजय बराल, विकास लामिछाने, सृष्टि खड्कासँगै नवीन नेउपाने, महेश त्रिपाठी, एलिसा शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। फरक फरक परिवारको कथामा निर्माण गरिएको यो चलचित्रको छायाङ्कन भने 1.5 वर्ष अगाडि नै गरिसकिएको थियो। पछिल्लो समय नेपाली सेलिब्रेटीहरूलाई विद्युतीय कारप्रति आकर्षण बढ्न थालेको छ। यसै क्रममा नायिका बेनिसा हमालले पनि एउटा विद्युतीय कार किनेकी छिन्। ओमोडा ब्रान्डको करिब 62 लाख रुपियाँ मूल्य पर्ने कार उनले आइतबार किनेकी हुन्। लागत पनि एकदमै किफायती रहेको र वातावरण मैत्री भएको कारणले गर्दा आफूले विद्युतीय कार किनेको उनले बताएकी छिन्। तपाईँहरूलाई जानकारी गरौँ, योभन्दा अगाडि पनि थुप्रै कलाकारहरूले विद्युतीय कार किन्दै आएका छन्। कलाकारहरू हरिवंश आचार्य, रामकृष्ण ढकाल, सञ्जोग कोइराला, सागर लम्साल बले, गरिमा शर्मा लगायतले विद्युतीय कार किनिसकेका छन्। बेनिसा अहिले चलचित्र एक्लोको छायाङ्कनको लागि मुस्ताङमा रहेकी छिन्। कलाकार रिस्ता बस्नेत चलचित्रसँगै म्युजिक भिडियोमा पनि अभिनय गर्ने गर्छिन्। उनले पछिल्लो पल्ट अभिनय गरेको एउटा गीत अहिले युट्युबमा सार्वजनिक गरिएको छ। पर्खाइ बोल रहेको यो गीतको भिडियोमा उनीसँगै गायक दिपेन्द्र सोनामकै शब्द तथा सङ्गीत रहेको छ। गीतको भिडियोलाई अहिले दर्शकहरूले एकदमै रुचाइरहेका छन् र एकदमै राम्रो प्रतिक्रिया पनि दिइरहेका छन्। गीतमा रिस्ता र दिपेन्द्रको वियोगान्त प्रेम कथालाई देखाइएको छ। आफ्नो पति र नाबालक सन्तानलाई छोडेर उज्जवल भविष्यको लागि विदेशिएकी एक महिलाको कथालाई यो गीतमा देखाइएको छ। त्यसैगरी आफ्नो श्रीमतीको पर्खाइमा रहेका एकजना श्रीमान जसले आफ्नो श्रीमतीलाई एकदमै माया गर्छन् र उनको पर्खाइमा रहेका छन्, त्यो कुरालाई पनि यो गीतको भिडियोमा देखाइएको छ। गीतको भिडियोलाई भने जीवन भट्टराईले निर्देशन गरेका छन्। त्यसैगरी यो गीतको कन्सेप्ट तथा स्टोरी भने कलाकार लक्ष्मी बर्देवाको रहेको छ। त्यसैगरी छायाङ्कनमा उत्सव दाहालको टिम र सम्पादन भने विष्णु खड्काले गरेका छन्। गीतको भिडियोमा दिपेन्द्र रिस्तासँगै नरेश लामिछाने र बाल कलाकार आरूप सोनामको मार्मिक अभिनय रहेको छ। यो सँगै आजको चियो चर्चाबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई आजको चियो चर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरी सरसल्लाह सुझाव पनि दिनुहोला। मेरा क्यामेरा पर्सन तथा एडिटर राज मल्लसँगै म विकास सुवेदी बिदा हुन चाहन्छु। नमस्ते।